नेपाल रेडक्रस सोसाइटी सिन्धुलीले रगत आवश्यक पर्ने बिरामीहरुलाई निःशुल्क रगत उपलब्ध गराउन 1 करोडको अक्षय कोष स्थापना गर्ने भएको छ। रेडक्रस सिन्धुलीले 1 करोडको अक्षय कोष स्थापनाका लागि व्यक्ति, संघ संस्था र सरकारी कार्यालयहरूसँग सहयोग सङ्कलन गर्न अभियान नै सञ्चालन गरेको छ। गएको साउन 10 गतेबाट सुरु भएको पहिलो चरणको अभियानमा 51,85,00,535 रुपैयाँ रकम सङ्कलन भएको नेपाल रेडक्रस सोसाइटी सिन्धुलीका सभापति अशोक श्रेष्ठले जानकारी दिनुभयो। आज पत्रकार सम्मेलन गरेर 1 करोडको अक्षय कोष स्थापनाको लागि प्राप्त भएको सहयोग रकमको विवरण सार्वजनिक गरिएको हो।
यो जानकारी गराउने र त्यसपछि हामी थप अभियानहरूको कार्यक्रमहरूमा हामीले अगाडि बढाएका छौँ। र हामीले यो अस्ति साँझ बेलुकासम्म, हिजो चाहिँ हाम्रो कार्यक्रम भएकोले हामीले त्यसको अभिलेख पनि जोड्न बाँकी छ, त्यसमा पनि केही जम्मा छ। तर अस्ति बेलुका साँझसम्ममा हाम्रो यो अभियानमा हाम्रो एकाउन्टमा 51,85,535 रुपियाँ अस्ति बेलुकासम्ममा चाहिँ यति हाम्रो सङ्कलन भएको छ। र हाम्रो जुन 50% अस्ति 18 बजे बेलुका साँझ 51,85,535 रुपियाँ हामी यो सबै प्रिन्ट गर्दैछौँ, तपाईँहरूलाई दिन्छौँ, यो सबै उल्लेख गरेका छौँ। यति सङ्कलन भएको छ र यो अभियानलाई चाहिँ हामीले दुई चरणमा सञ्चालन गरेको मैले अघि भनेअनुसार अब हिजो नै हाम्रो बैठक भेलाबाट त्यो बैठकबाट चाहिँ फेरि यसलाई असोज मसान्तसम्ममा चाहिँ दोस्रो चरणको अभियान सञ्चालन गर्ने र त्यो दोस्रो चरणको अभियानसँगमा अब यो पब्लिक र समुदायबाट जोडिएर जाँदाखेरि अब यो दोस्रो चरणमा चाहिँ हामीले यो गाउँपालिका सिन्धुली जिल्लाका सबै गाउँपालिकालाई हामीले अनुरोध गरिसकेका छौँ र त्यो गाउँपालिकाहरूबाट चाहिँ हामीलाई अब उहाँहरूसँग छलफल भइरहेको छ र धेरै गाउँपालिकाले आफ्नो नीति कार्यक्रम र बजेटमा पनि समावेश गरिसक्नु भएको हुनाले लाग्छ उहाँहरूले यो अभियानमा सहभागिता जनाउनु हुनेछ र सिन्धुलीको 9वटा स्थानीय तहको सहभागिता र आम यसमा सहयोग गर्ने सबै तह र तबकाका निकायहरूको संयोजनमा र सहभागितामा चाहिँ यो अभियान चाहिँ साझा रूपमा चाहिँ सञ्चालन भएको अनुभूति चाहिँ रेडक्रसको तर्फबाट हामी सबै आम जनसमुदायलाई दिलाउन चाहन्छौँ। र सँगसँगै हामी सामुदायिक विद्यालयहरू, शैक्षिक क्षेत्रका विद्यालयहरू मार्फत पनि हामी जान्छौँ, विभिन्न सहकारीको अभियानमा मार्फत हामी पनि जान्छौँ, सिन्धुली जिल्लाको वन समितिका अभियानमाहरू पनि जान्छौँ र सिन्धुली जिल्लाका राष्ट्र सेवक कर्मचारीहरूको बिचमा पनि संस्थागत रूपमा हामी यो अभियानमा भोलिदेखि त्यतातिर जाने हामीले योजना बनाएका छौँ। मलाई लाग्छ यो अघि मैले भनेका सबै निकायहरूमा पुग्दाखेरि हाम्रो यो लक्ष्य असोज मसान्तभन्दा अगाडि नै सम्पन्न हुने पनि हामीले एउटा अपेक्षा र विश्वास पनि लिएका छौँ।
दोस्रो चरणमा जिल्लाका 9वटा स्थानीय तहहरू, सहकारी, विद्यालय, वन उपभोक्ता समिति, सरकारी कर्मचारीहरूसँग बाँकी रकम सङ्कलन गर्ने लक्ष्य रहेको सभापति श्रेष्ठले बताउनुभयो। रगत दान गर्नेहरूबाट निःशुल्क रगत लिए पनि त्यसलाई बिरामीले प्रयोग गर्न मिल्ने बनाउन विभिन्न परीक्षण गर्नुपर्ने, उपकरणहरू चाहिने र कर्मचारी राख्नुपर्ने भएकाले अहिले न्यूनतम शुल्क लिएर रगत उपलब्ध गराउँदै आएको सभापति श्रेष्ठले बताउनुभयो। 1 करोडको रकम सङ्कलन भएपछि अक्षय कोष स्थापना गरी त्यसबाट आउने ब्याजले रेडक्रसले अहिले सञ्चालन गर्दै आएको आकस्मिक रक्त सञ्चार सेवा केन्द्रलाई व्यवस्थापन गर्ने सभापति श्रेष्ठले प्रश्न पार्नुभयो। अक्षय कोषबाट प्राप्त ब्याजले आकस्मिक रक्त सञ्चार सेवा केन्द्रको व्यवस्थापन गरेर बिरामीहरूलाई निःशुल्क रगत उपलब्ध गराउने सभापति श्रेष्ठले बताउनुभयो।
सङ्कलन भएको रकमलाई फिक्स डिपोजिटको रूपमा अक्षय कोषमै समावेश गरिनेछ र यो समावेश भइसकेपछि त्यो मूलधनको रूपमा रहनेछ र त्यसबाट प्राप्त हुने ब्याजले चाहिँ हामीले ब्लड ब्याङ्क सञ्चालन, व्यवस्थापन र यो अभियानमा लाग्ने खर्चहरू व्यवस्थापन गर्छौँ। त्यो अभियानबाट हुने खर्चहरूमा ब्लड ब्याग किन्ने, त्यहाँ केमिकलहरू किन्ने, त्यो ब्लड ब्याङ्क सञ्चालन गर्दा त्यहाँको बिजुली पानीको व्यवस्थापन मिलाउने र त्यहाँका कर्मचारीहरूको व्यवस्था मिलाउने, त्योभन्दा बाहेकको कुनै पनि खर्चहरू चाहिँ त्यसमा समावेश हुने छैन। यो ब्याजबाट रेडक्रसले अरू कार्यक्रम मार्फत अरू कार्यक्रममा भएका खर्चहरू त्यहाँ रहेर सेटिङ गर्ने, त्यहाँबाट चाहिँ हामीले खर्चको बिलिङ गराउने त्यस्तो कामहरू हुँदैन। यो चाहिँ हामीले 3-3 महिनामा चाहिँ यसको सार्वजनिक पनि गर्छौँ। 3-3 महिनामा ब्याज इन्क्लुड हुन्छ र 3-3 महिनामा भएको खर्चहरू पनि ब्लड ब्याङ्क मार्फत हामी सार्वजनिक गर्ने कार्यक्रम पनि हामीले कार्यविधिमा राखेका छौँ र हरेक वर्ष चाहिँ यसको लेखा परीक्षण हुन्छ र वार्षिक प्रतिवेदनमा पनि यसको सबै खर्चहरू इन्क्लुड गरिदिएर अनि त्यसमा समावेश गरेर चाहिँ हामी सबैलाई जानकारी गराउने हामीले योजना बनाएका छौँ। र यो सँगै हामीले यो अभियान सञ्चालन गर्दा र यसमा सहयोग गर्नको लागि मानिसहरूलाई कसरी मोटिभेट गर्ने, कसरी आकर्षित गर्ने, यसमा सहयोग दिउँ दिउँ कसरी बनाउने भन्ने किसिमको योजना चाहिँ हामीले मेन उद्देश्य भनेको दुईवटा छ। यसमा बढीभन्दा बढी समुदाय र मानिसहरूको निकायहरूको चाहिँ यसमा सहभागिता रहोस्, त्यसो भयो भने बढी हामीलाई अपनत्व पुऱ्याउनु गर्ने सजिलो हुन्छ। बढीभन्दा बढी मानिसहरूको यसमा सहभागिता रहोस्, कसैले धेरै दिनुपर्छ, कसैले थोरै दिने भन्ने किसिमको कुराहरूमा हामी त्यसमा जाँदैनौँ। जसले जति सक्नुहुन्छ त्यहाँ त्यति दिनुहुन्छ। र अर्को दोस्रो कुरा भनेको यसमा शैक्षिक अभियान, आफ्नो मनबाट मैले यो अभियानमा चाहिँ मैले स्वैच्छिक रूपमा यति सहयोग गर्छु है भनेपछि त्यसलाई जति दिनुहुन्छ उहाँहरूलाई हामीले त्यति नै पुऱ्याउनु गर्ने भन्ने हिसाबले त्यो अनुसार चाहिँ अहिले हामीले न्यूनतम पनि 50 रुपियाँदेखि चाहिँ अधिकतम आजको मितिसम्म, हिजोको मितिसम्म हेर्दाखेरि 1,25,000सम्म चाहिँ हामीलाई यहाँ सहयोग प्रदान भएको छ। यो 50 रुपियाँ त हामी उठाउन गएको होइन, अभियानको दौरानमा कुनै एउटा ब्लड डोनेसन कार्यक्रम गर्दाखेरि यो अभियानको विषयमा जानकारी गराउँदा एकै दिन त्यो चाहिँ लगभग त्यहाँ 50, 100, 200, 500, 1000, 20,000, 25,000 गरेर एराउन्डमा त्यहाँ 2 लाख पैसा उठ्यो। अस्ति एउटा ब्लड डोनेसन कार्यक्रममा त्यहाँ आएका मानिसहरूले दिएको सहयोगहरू हामीले 85 उठाउने भन्ने अभियान त होइन। त्यसरी यसरी सङ्कलन भएको कुरा मैले जानकारी गराएँ। र हामीले यो सङ्कलन गर्दाखेरि न्यूनतम 5,000 रुपियाँभन्दा बढी चाहिँ जति पनि सहयोग पुर्याउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अब शिलालेखमा अङ्कित नामावली अङ्कित गरेर चाहिँ हाम्रो रेडक्रसको जिल्ला शाखाको यो उसमा अभिलेखीकरण गर्ने योजना राखेका छौँ। र 5,000भन्दा मुनि जति सहयोग गर्नुहुन्छ उहाँहरूको पनि हामीले शिलालेखमा त अभिलेख गर्न सकिँदैन, त्यो अथाह हुन्छ होइन। अब 100-50को राख्न थाल्यो भने त खर्च पनि मेन्टेन गर्न गाह्रो हुन्छ। तर 5,000भन्दा माथिको सबैको अभिलेखीकरण शिलालेखमा समावेश गरिनेछ भने त्यो 5,000भन्दा माथिको र अनि 5,000भन्दा मुनि जति सहयोग पुर्याउनुहुन्छ उहाँहरूको पनि अभिलेख चाहिँ हाम्रो जुन वार्षिक प्रतिवेदन छाप्छौँ जिल्ला सभामा, त्यो वार्षिक प्रतिवेदनमा हामी सबै चाहिँ फेरि समावेश गर्छौँ।
नेपाल रेडक्रस सोसाइटी सिन्धुलीले विक्रमसम्म 2073 सालदेखि आकस्मिक रक्त सञ्चार सेवा केन्द्र सञ्चालन गर्दै आएको छ। आकस्मिक रक्त सञ्चार सेवा केन्द्रबाट वार्षिक 700 जना बिरामीलाई रगत उपलब्ध गराउँदै आएको सभापति श्रेष्ठले बताउनुभयो।